नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। संविधान संशोधन र तेस्रो चरणको निर्वाचनका विषयमा सत्ता साझेदार नेपाली कंग्रेस र माओवादी केन्द्रले राष्ट्रिय जनता पार्टी नेपाल राजपासँग अहिले छलफल गरिरहेका छन्। संविधान संशोधन प्रक्रिया अघि बढाई राजपाले निर्वाचनमा जान मनाउने प्रयास स्वरूप छलफल भइरहेको सत्तारूढ दलको भनाइ छ। बैठक बालुवाटारस्थित प्रधानमन्त्रीको सरकारी निवासमा बसिरहेको छ। बैठकमा मन्त्रीमण्डल विस्तार अघि राजपालाई पनि सरकारमा सहभागी गराउने विषयमा समेत छलफल हुने बताइएको छ। यद्यपि राजपाले संविधान संशोधन नभएसम्म निर्वाचनमा भाग नलिने र सरकारमा पनि नजाने अडान कायमै राखेको छ। राजपा अध्यक्ष मण्डलका नेता अनिल झाले सरकारले आफूहरूलाई चिया खान बोलाएको व्यङ्ग्यात्मक प्रतिक्रिया दिनुभयो। पूर्व राजा ज्ञानेन्द्र शाह अस्पताल भर्ना हुनुभएको छ। मुटुमा समस्या आएपछि उहाँ काठमाडौँको थापाथलीस्थित नर्विक इन्टरनेशनल अस्पतालमा आज बिहान भर्ना हुनुभएको हो। नियमित जाँचका क्रममा मुटुको धमनीमा केही अवरोध देखिएको थियो। यसअघि पनि मुटुको समस्या भएपछि पूर्व राजा शाहले सोही अस्पतालमा उपचार गराउनु भएको थियो। धादिङको विकट गाउँ गंगा जमुना 2 पुन्द्रुङमा पहिरोमा परी तामाङ बस्तीका 7 घर पुरिएको छ। घरमा रहेकाहरू यसअघि नै विस्थापित भएकाले मानवीय क्षति भने हुन पाएन। पहिरो खस्ने क्रम जारी रहेकाले बस्तीका अन्य घरहरू पनि जोखिममा रहेको प्रहरीले उद्धृत गर्दै सहकर्मी हरिहर सिंह राठौरले जनाएका छन्। गत आइतबार रातिदेखि आएको विरल वर्षासँगै बस्तीमा ढुङ्गा खस्न थालेपछि 17 घर परिवार विस्थापित भएका छन्। गैरातीको पहिरोले स्थानीय दाई बहादुर तामाङ, फुरुवा तामाङ, मनोज तामाङ, तिरुवा तामाङ, दल बहादुर तामाङ, सुख बहादुर तामाङ र खिम बहादुर तामाङको घर पुरिएको हो। थप पहिरो आउने क्रम जारी रहेको वडा प्रमुख फैसिंह तामाङले जानकारी दिनुभयो। पहिरोमा परी विस्थापित भएकालाई रिगाउँको तावलस्थित सुरक्षित सामुदायिक आवासमा सार्ने तयारी भइरहेको प्रमुख जिल्लाधिकारी महेश आचार्यले जानकारी दिनुभयो। विनाशकारी भूकम्पपछि भूगर्भविदहरूले गरेको सर्वेक्षणमा उत्तरी भेगका तत्कालीन रिगाउँ तथा लापाका 8 बस्ती अन्तै सार्नुपर्ने सिफारिस गरिए पनि स्पष्ट नीति अभावमा हालसम्म सुरक्षित स्थानमा सार्न सकिएको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। शिक्षा मन्त्रालयले स्थानीय तहमा कर्मचारी खटाउन चुनौतीपूर्ण रहेको जनाएको छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै मन्त्रालयका प्रवक्ता हरि लम्सालले कर्मचारी खटाउने स्पष्ट नीति नभएकाले चुनौती थपिएको बताउनुभयो। उहाँले संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयसँग ज्येष्ठताका आधारमा कर्मचारी खटाउने नीति बनाउन माग गरे पनि कुनै तदारुकता नदेखाएको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, हामीसँग यसरी कर्मचारी खटाइयोस् भन्ने स्पष्ट खाका छैन, कसरी काम अघि बढाउने अन्यलमा छौं। यद्यपि ज्येष्ठताका आधारमा कर्मचारी खटाउन थालेको उहाँले बताउनुभयो। यसैबीच शिक्षा मन्त्रालयले मातहतका 75 जना उपसचिवलाई स्थानीय तहमा पठाएको छ। स्थानीय तहमा शिक्षा क्षेत्रको जिम्मेवारी वहन गर्ने गरी उपसचिवलाई सरुवा गरिएको मन्त्रालयले जनाएको छ। पहिलो चरणमा महानगरपालिका र नगरपालिकामा शिक्षाका उपसचिव खटाइएका हुन्। स्थानीय तह निर्वाचनको समीक्षा र आगामी रणनीति तय गर्न माओवादी केन्द्र सचिवालयको विस्तारित बैठक आज तेस्रो दिन पनि बस्दैछ। राजधानीको पेरिस डाँडा स्थित पार्टी केन्द्रीय कार्यालयमा अपराह्न 1 बजे बस्ने बैठकमा विभिन्न जिल्लाका इन्चार्जले स्थानीय तह निर्वाचन सम्बन्धमा आज पनि रिपोर्टिङ गर्दैछन्। बैठकमा बोल्ने अधिकांश सदस्यले पार्टीभित्रका विभिन्न गुट उपगुट अन्त्य गर्न, जम्मू केन्द्रीय समिति खारेज गर्न र संगठन सुदृढीकरण गर्न नेतृत्वको ध्यानाकर्षण गराएका छन्। पार्टीले सरकारमा रहँदा राम्रो काम गरे पनि संगठनको अस्तव्यस्तताका कारण नेता कार्यकर्ताले त्यसलाई जनमानसमा पुर्याउन नसकेको अधिकांशको बुझाइ छ। हौस् त यिनै प्रसंगसँगै बिहान 11 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु, नमस्कार।